अब त्यो पैसा मेरो हातमा परेको भए पनि त म मात्र त खाँदैन थिएँ नि, तँलाई नै दिन्थेँ। तर तैँले कुरा बुझिनस्, उल्टै पुलिस ल्याएर मलाई नै पक्राइस्। छोड्दे छोरा, अब जे हुनु भइहाल्यो। तर तैँले दाजु भाउजू कस्तो र आमा कस्तो भन्ने कुरा चिन्नुपर्छ। अब तँलाई कति खर्च चाहिन्छ मसँग छँदैछ, म दिइहाल्छु। जा, तैँले मन पराएको केटी भेट। तर त्यो केटी चाहिँ कान्छी जस्तो चाहिँ हुनु हुँदैन है बाबु।
आमा, सबै छोरी मान्छेहरू कहाँ कान्छी भाउजू जस्ता हुन्छन् त? कान्छी भाउजू जस्तो भइदिए त मेरो ठुलै भाग्य रहेछ भन्ठान्थेँ, तर खोइ कस्ती छिन् कस्ती।
के रे के रे के रे, कान्छी भाउजू जस्तो भइदिएदेखि त मेरो ठुलो भाग्य ठान्थे रे। छि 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 छि।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँनिर भने साथीहरू कतै सागरको आमाले कतै म अबबाट सन्तोषको मायाबाट कतै माया पाउँछु कि भनेर भने यस्तो खेल खेलिरहेका छन् भने साथीहरू, आखिरमा भने सागरको आमाले किन कान्छीले हेरि नसकेको साथीहरू, यति धेरै आफ्नै आमाले जस्तो माया गर्दा पनि किन यसरी बाङ्गो टिङ्गो भइरहेका छन् त साथीहरू, आखिरमा के चाहन्छन् त कान्छीबाट साथीहरू, सुनौँ एकैछिन।
सीताराम, यो तैँले के नचाहिँदो कुरा गरिस् नि बाबु?
नचाहिँदो होइन आमा, मैले चाहिँदो कुरा गरिरहेको छु। भाउजू जस्तो साहसिलो, आफ्नो श्रीमानलाई माया गर्ने, आफ्नो श्रीमानको लागि ज्यानकै बाजी थाप्ने मान्छे कहाँ पाइन्छ? अरू जे भन्नुहुन्छ भन्नुहोस्, तर दाई भाउजूको विषयमा मेरो अगाडि यस्तो चाहिँदो नचाहिँदो कुरा नगर्नुहोस्, तपाईँको यसमै भलाइ हुन्छ।
ल हेर त, कुन लगाउने खालका त मेरा छोराहरू नै छैन, झन् उसैले खर्च दिनु पर्यो भनेर यहाँ ल्याइ कुरा गर्दैछु। अब हो भने बाङ्गा बाङ्गा कुरा गर्छ।
बाङ्गो कुरा तपाईँले गरिरहनु भएको छ आमा। तपाईँलाई सुख पाउन मन छ भने भाउजूलाई राम्रो व्यवहार गर्नुहोस्, भाउजूको कुरा काट्दै नहिँड्नुहोस्, भाउजूलाई सकारात्मक सोच्नुहोस्।
साथीहरू, सन्तोषले पनि आफ्नो दाजु भाउजू कस्तो रहेछन् त, कतिको इमान्दारी त रहेछन् त भनेर सबै कुरा बुझिसकेका छन् भने साथीहरू, आफ्नै सागरको आमा आफ्नै रगत कस्तो छ भनेर कति चिन्नलाई कति बेर लगाएको, किन चिन्दा पनि किन विपरीत चिनिरहेका छन् त आखिरमा साथीहरू, किन सागरले कतै कान्छीसँग बिहे गरेर त कतै होइन त साथीहरू, र कान्छी जस्तो बुहारी पाउनु भनेको त सागरको आमाको लागि त एकदमै गर्वको कुरा हो भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू, कान्छीले यति धेरै आफ्नो जन्म दिने आमा जस्तै सासु आमालाई पनि माया गरेर बसिरहेको थिए भने, तर त्यो माया सागरको आमालाई किन पच्दै पचेन साथीहरू, आखिरमा के हुन चाहन्छन् त साथीहरू? पहिले भने त्यति धेरै माया गर्ने कान्छीलाई आफ्नो बुहारी सम्मान, बुहारी के आफ्नो छोरी सम्मान माया गर्ने सासु आमा किन अहिले विचलित उल्टो उल्टो नेगेटिभ नेगेटिभ मात्रै गर्दैछन् त आखिर किन हो साथीहरू? र भने यता सन्तोषले जे जस्तो भने पनि आफ्नो भाउजू आमा सम्मान नै ठानिरहेको छन्, दाईलाई आफ्नो बुवा सम्मान नै ठानिरहेका छन्। दाई र भाउजूको विषयमा कसैले नराम्रो कुरा गर्दा पनि साथीहरू सन्तोषले भने त्यसमा भने केही हस्तक्षेप गर्न चाहन्छन् साथीहरू। यति धेरै सन्तोषले दाजु भाउजूलाई सम्मान गर्छन् साथीहरू, भाइ त सन्तोष जस्तो साथीहरू। सुनौँ एकैछिन।
त्यसपछि दाईले पनि तपाईँलाई माफ गरिदिनुहुन्छ, भाउजूले पनि माया गर्नुहुन्छ, म पनि माया गर्छु र तपाईँले मलाई खर्च पनि दिइराख्नु पर्दैन। अब दाईले नै सहर नजा भनेपछि दाईको चित्त दुखाइ दुखाइ म सहर जाने।
ए भनेपछि आमाभन्दा ठुलो तँलाई दाइ भयो, तँ जा,
दाइ त त्यसै ठुलो हुने भइगयो नि, आमा ठुलो हुनको लागि त साथीहरू आमा मात्र भनेर कहाँ हुन्छ र साथीहरू, व्यवहारमा पनि आमा जस्तै गर्नु पर्यो, व्यवहारले देखाउनु पर्यो साथीहरू, नभए त आमाभन्दा त ठुलो यहाँ त दाजु नै यानि कि सागर नै रहेका छन्। आमा बुवाको भूमिका सन्तोषको लागि सागरले नै निभाइरहेका छन् साथीहरू। आमा भन्ने त नाम मात्र रहेछन् साथीहरू। आखिरमा भने किन यस्तो हुँदैछ त, आफ्नै सन्तान आफ्नै आमामा किन यस्तो हुँदैछ त साथीहरू? के तपाईँलाई ठिक लागिरहेको छ कि बेठिक लागिरहेको साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनु होला है त।
म खर्च दिन्छु भन्दैछु, जानु जा।
आमा, दाईले मेरो रिस गरेर मेरो नराम्रो चाहेर भन्नुभएको होइन, अब भाइ फस्ला कि नराम्रो केटीको सङ्गतमा पर्ला कि भनेर भन्नुभएको।
त्यही पनि तपाईँको वृद्ध भत्ताको पैसा मासी मासी सहर गएर मलाई उनलाई भेट्नु छैन। अब पछि भाग्यमा रहेछ भने भेट होला नि। म चाहिँ गएँ है।
सीताराम यतिका
सीताराम त सीताराम नै भइगयो नि साथीहरू। सीताराम भनिसकेपछि साथीहरू कामै नबन्ने रहेछ सागरको आमाको। अब सीताराम भन्नु छोड्यो भने चाहिँ कतै छोरा बुहारीले माया गर्लान्, नत्र भने यत्तिकै सीताराम भन्यो भने त साथीहरू एक्लो राम नै होलान् जस्तो लागिरहेको छ साथीहरू। के लाग्छ त साथीहरू, तपाईँहरू सागरको आमालाई के भन्न चाहनुहुन्छ त साथीहरू? पहिले भने त्यति धेरै आफ्नो छोरा बुहारीलाई यति धेरै माया गर्ने, अहिले किन त्यहाँबाट दुश्मन झैँ हुन खोजिरहेका छन् त साथीहरू? आखिरमा किन यस्तो भइरहेछ त साथीहरू? सागरका आमाको निम्ति छोटो मिठो कमेन्ट गरी पठाउनुहोला। र साथीहरू यो भिडियो चाहिँ कहाँसम्म पुग्दो रहेछ त साथीहरू, कुन ठाउँबाट हेर्नुहुँदैछ साथीहरू, त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ र सकेसम्म रिप्लाई पनि गर्ने कोसिस गर्दछौँ साथीहरू। पछिल्लो समयमा यति धेरै तपाईँहरूको माया सपोर्ट पाइएको छ कि साथीहरू,
महिना सँगै लिएर हिँडेको थिएँ आफूसँग, आफू जस्तै बनाएर मरिछ त्यो कान्छीले मेरो छोरालाई। ए सन्तोस, पख बाबु, म पनि आउँछु।
सुन्नु न, त्यो दिन तपाईँ प्रियालाई जङ्गलमा नभेटेपछि मसँगै घर फर्किनुहुन्छ अनि मलाई यति धेरै माया गर्नुहुन्छ,
ओ my God, यता भने जुनेले पनि त आफ्नो जीवन साथी पाइसकेछन्, खुसीको कुरो छ साथीहरू। उता भने प्रियाले देखे भने फेरि जुनेलाई राम धुलाई कतै हान्ने त होइन साथीहरू। आखिरमा यहाँ किन खोसाखोस हुँदैछ त साथीहरू, किन यस्तो भइरहेको छ त साथीहरू? आखिरमा के हुन लागिरहेको छ त साथीहरू? कतै एक आपसमा दुश्मन झैँ हुने त होइन, के लाग्छ साथीहरू? जे लागे पनि साथीहरू कथा एकदमै इन्ट्रेस्टिङ छ, मलाई चाहिँ एकदमै असाध्यै मनपर्छ। म कान्छी भाग कान्छी सिरियल कुनै पनि एपिसोड नछुटाइ हेर्छु र तपाईँहरू पनि नछुटाइ हेर्नुहुन्छ भने साथीहरू कमेन्ट बक्समा म पनि नछुटाइ हेर्छु भनी अवश्य लेख्नु होला है त साथीहरू।
साथ दिनुहुन्छ भनेर त मैले सोचेको पनि थिइनँ। तर तपाईँ त अहिले त पुरै परिवर्तन हुनुभएको छ।
तिमीले मलाई यति धेरै माया दियौ, यति धेरै केयर गर्यौ, अनि म परिवर्तन हुन बाध्य भएँ।
ए भनेपछि बाध्य भएर पो परिवर्तन हुनुभएको?
मेरो मतलब मेरो मन तिमीतिरै सर्दै गयो। अहिले मलाई त्यो प्रियाको भन्दा पनि तिम्रो माया बढी लाग्छ। जुन तरिकाले तिमीले मलाई जङ्गलमा लड्दा बचायो, हिँड्न नजान्दा हिँड्न सिकायो,
ओ my God, यहाँ भने एकजना केटाले भनिरहेका छन् कि जुन बेला म लड्दाखेरि तिमीले बचायौ त्यो बेलादेखि नै माया बसिसकेको छ भन्ने कुरो पक्कै पनि गरेकै होलान्। तर साथीहरू माया बस्नको लागि कुनै ठुलो कामै गर्नु नपर्ने रहेछ, अलिकति लडे जस्तो अलिकति थमथमाए जस्तो गऱ्यो भने त्यसै माया बस्ने रहेछ भनेर हामीले यहाँबाट देख्न र बुझ्न सकिन्छ। हुन त के गर्नु साथीहरू, यस्तो यो सुनौँ एकैछिन।
माया गर्यो, केयर गर्यो, यस्तो व्यवहार त मलाई प्रियाले कहिले पनि गरेको थिएन। तर म भने त्यसलाई कति धेरै माया गर्थेँ। त्यसले मलाई धोका दिएको र तिमीले भनेको कुरा सबै सत्य साबित भयो भने त्यसको लागि म जति नराम्रो कोही पनि हुँदैन। तर के गर्नु, त्यो कहाँ छ कहाँ बेपत्ता छ, अहिलेसम्म भेटेको छैन। त्यसलाई मैले भेटेर।
हुन त साथीहरू प्रिया भने त एकदमै फटाइनी, एक नम्बरको फटाइनी नै जस्तो पो लाग्न थाल्यो यहाँ सुन्दाखेरि त साथीहरू। र जे जस्तो भए नि छोरी मान्छे भने त्यस्तो चाहिँ नहुनु पर्ने थियो, तर उसको सट्टामा भने यता जुनेले साथ दिइसकेका छन्। दुवैजनाको दाम्पत्य जीवनको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ साथीहरू। आखिरमा भने फलोस् फुलोस् र बढोस् साथीहरू। र यति भन्दै हामी पनि भिडियोको अन्तिममा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने साथीहरू तपाईँबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन।